नमस्कार, welcome back to Brainwood Nepal. के हजुरलाई म्यानेजरल इकोनोमिक्सको न्युमेरिकलको पार्टले तनाव गराइरहेको छ? अब टेन्सन लिनु पर्दैन, किनभने मैले आजदेखि एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरल इकोनोमिक्सको जति पनि न्युमेरिकलको पार्टहरू छ त्यसलाई सल्भ गरेर एउटा सिरिज लिएर आउँदैछु। त्यसकारणले अब यदि हजुरलाई समस्या छ भने हजुरहरूले डेली चाहिँ म्यानेजरल इकोनोमिक्स सम्बन्धीको यस्ता खालका भिडियोहरूलाई हेर्न नछुटाउनुहोला। आजको यस भिडियोमा हामीहरूले फर्स्ट च्याप्टरबाटै सुरु गर्नेछौँ। म्यानेजरल इकोनोमिक्सको एउटा यस्तो रोचक र महत्त्वपूर्ण टपिक इकोनोमिक प्रफिट र बिजनेस प्रफिटको बारेमा चर्चा गर्नेछौँ। धेरैजसो उद्यमीहरूले आफू नाफामा रहेको सोच्छन्, तर इकोनोमिक्स अर्थशास्त्रको दृष्टिकोणले उनीहरू घाटामा पनि हुन सक्छन्। यो कसरी हुन्छ त? आउनुहोस् अब मजाले विस्तारमा बुझौँ। अब म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। यदि तपाईँले कुनै बिजनेसबाट 1 लाख रुपियाँ आम्दानी गर्नुभयो र त्यसको खर्च 80,000 रहेछ भने के वास्तवमै हजुरले 20,000 नाफा गर्नुभयो त? यदि एकाउन्टेन्टको नजरबाट हेर्ने हो भने हजुरलाई नाफा भएको पनि हुनसक्छ, तर यदि इकोनोमिक्सको नजरबाट हेर्ने हो भने हजुर नाफामा नहुन पनि सक्नुहुन्छ। त्यसैले आज हामी यसै टपिकसँग रिलेटेड एक्सप्लिसिट कस्ट र इम्प्लिसिट कस्टको बारेमा मजाले डिस्कस गर्न गइरहेका छौँ। सबैभन्दा पहिला हामीहरू एक्सप्लिसिट कस्टको चर्चा गरौँ। यो एक्सप्लिसिट कस्ट भनेको एउटा यस्तो कस्ट हो जहाँ हामी बिजनेस चलाउनको लागि फर्मले चाहिँ जति पनि नगदहरू प्रवाह गर्छ बाहिर र जसलाई हामी एकाउन्टिङ बुकहरूमा रेकर्ड गर्छौँ, त्यो कस्ट नै हाम्रो लागि के हुन्छ त? एक्सप्लिसिट कस्टहरू हुन्छ। जति पनि हामीले अहिले एकाउन्टमा विभिन्न कस्टहरू पढेर आएका छौँ, ती कस्टहरू सबै चाहिँ हाम्रो के हुन्छ त? एक्सप्लिसिट कस्ट हुन्छ। जस्तै हामीहरूले आफ्नो लेबर अथवा कामदारहरूलाई वेजेस स्यालेरीहरू दियौँ हैन, अनि त्यस्तै गरेर हामीहरूले र मेटेरियलहरू पर्चेस गर्दाखेरि खर्च भयो, अनि साथै हामीहरूले आफ्नो घर भाडा तिर्यौँ हैन, विभिन्न किसिमका युटिलिटी खर्चहरू हैन, जस्तो इलेक्ट्रिसिटी बिलहरू, यस्ता विभिन्न जति पनि खर्चहरू छन्, यस्ता खर्चहरू भनेको हाम्रो एक्सप्लिसिट कस्टमा पर्दछ। अब यता हेर्नुहोस् त, एक्सप्लिसिट कस्ट भनेको हाम्रो के हो भन्दाखेरि it is also called the accounting cost. मैले भनिसकेको थिएँ एउटा एकाउन्टिङ कस्ट हो because you find this type of cost in the accounting ledger हैन। It is the payment made by the firm for the use of input, जुन हामीले इनपुट पर्चेस गर्दाखेरि होस् या त हायर फ्रम अदर्स, अरूबाट चाहिँ हामीले के गर्छौँ कि हायर गर्दाखेरि होस्, त्यति बेलाको जति पनि पेमेन्ट गर्छौँ हामीहरूले त्यो पेमेन्ट सबै चाहिँ हाम्रो एक्सप्लिसिट कस्टमा पर्दछ है। जस्तै हेर्नुहोस् त, स्यालेरी पेड टु वर्कर्स, वर्करलाई हामीले स्यालेरी दियौँ होइन, हामीले घर भाडा तिर्यौँ, ल्यान्डको भाडा तिर्यौँ, ल्यान्ड रेन्ट तिर्यौँ होइन, पर्चेस अफ के भयो हाम्रो र मेटेरियल भयो होइन। साथै हामी कतैबाट हामीले लोन लियौँ होइन, लोनमा हामीले इन्ट्रेस्ट तिर्यौँ। यो सबै चाहिँ कस्टहरू के हुँदो रहेछ भन्दा यो सबै कस्टहरू एक्सप्लिसिट कस्ट हुन्छ है। अब यसपछि अब हामी इम्प्लिसिट कस्टको बारेमा कुरा गरौँ। यो इम्प्लिसिट कस्ट चाहिँ अलि रोचक छ है, किनभने यो इम्प्लिसिट कस्ट भनेको एउटा यस्तो कस्ट हो जुन उद्यमीको त्यो आफ्नै हुन्छ, त्यो कस्टको लागि चाहिँ हामीहरूले नगद तिर्दैन, यसलाई अपर्च्युनिटी कस्ट पनि भनिन्छ। जस्तै म हजुरहरूलाई अब एउटा सिम्पल उदाहरणबाट यो इम्प्लिसिट कस्टलाई बुझाउन चाहन्छु। जस्तै हजुरले आफ्नै घरमा एउटा पसल सञ्चालन गर्नुभयो र त्यो पसल सञ्चालन गरिराख्दा मैले भाडा तिर्नु छ भनेर के त्यो भाडा तिर्नुपर्ने भाडा हजुरले खर्चमा देखाउनुहुन्छ त? पक्कै पनि देखाउनु हुँदैन। किन देखाउनु हुँदैन भन्दा त्यो भाडा कसैलाई तिर्नु पनि पर्ने छैन। तर सुन्नुहोस् है, यदि हजुरले त्यो पसल आफै नसञ्चालन गरेर अरूलाई भाडामा दिएको भए त्यहाँबाट त पैसा आउँथ्यो नि त, होइन र? हो, यस्ता प्रकारका खर्चहरू जुन छन् त्यसलाई हामी इम्प्लिसिट कस्ट भन्छौँ होइन। त्यो आफूले पसल नगरेको भए त अन्तबाट पैसा आउने एउटा अपर्च्युनिटी थियो नि त, त्यस कारणले गर्दा यसलाई हामी अपर्च्युनिटी कस्ट पनि भन्दछौँ। अरू इक्जाम्पल पनि भन्नुपर्दा यदि हजुरहरूले त्यो पसलमा टाइम नदिएर बाहिर जागिर गरेको भए त्यहाँ जागिरबाट पैसा पनि त आउँथ्यो नि, यो पनि के हो त एउटा इम्प्लिसिट कस्ट हो। अझ अर्को भन्दाखेरि अझ हजुर त्यहाँ लगानी गर्नुभएको छ धेरै पैसा, त्यो लगानी गरेको पैसा यदि हजुरले त्यो पसलमा आफ्नो बिजनेसमा लगानी नगरेर बाहिर कतै फिक्स्ड डिपोजिटमै राखेको भए पनि त त्यहाँबाट ब्याज पनि त आउन सक्थ्यो नि त होइन। यस्ता कस्टहरू के हुन् त भन्दाखेरि हाम्रा इम्प्लिसिट कस्टहरू हुन् है। जस्तो हेर्नुहोस् त, इम्प्लिसिट कस्ट भनेको it is hidden cost, देखिएको हुँदैन बाहिर हेर्दाखेरि तर त्यहाँ हुन्छ होइन। It is also called the opportunity cost, म जुन भनेको थिएँ, it is the value of factor or inputs owned or used by the firm on its ओन प्रोडक्सन प्रोसेस होइन त। एक्जाम्पल अफ फर्गन स्यालेरी होइन, अब हाम्रो स्यालेरी त गयो नि त, अन्त काम गरेको हाम्रो स्यालेरी आउँथ्यो, इन्ट्रेस्ट पनि आउन सक्थ्यो होइन। ओनर्स टाइम एन्ड स्किल्स, हामीले कति त्यहाँ टाइम स्किल्सहरू हामीले आफ्नै बिजनेसमा दिएका हुन सक्छौँ। यस्ता कस्टहरू चाहिँ हामीले के भन्छौँ त, यिनीहरू भनेका इम्प्लिसिट कस्टहरू हुन्। अब अर्को कुरा आउँछ फेरि इकोनोमिक्स कस्ट भनेको के हो? इकोनोमिक्स कस्ट जस्तो एक्सप्लिसिट कस्ट भनेको हाम्रो लागि के भयो त, यो एकाउन्टिङ कस्ट पनि भनिन्छ एक्सप्लिसिट कस्टलाई। यो भनेको हाम्रो एकाउन्टिङ कस्ट हो। यो इम्प्लिसिट कस्ट र एक्सप्लिसिट कस्ट दुईटैलाई जोड्यो भने बल्ल हाम्रो चाहिँ के हुँदो रहेछ, इकोनोमिक्स कस्टहरू हुँदो रहेछ है। अब यो हामीले तिनवटा कस्टको बारेमा बुझ्यौँ। एक्सप्लिसिट कस्ट भनेको एकदम प्योर एकाउन्टिङ कस्ट हो। इम्प्लिसिट कस्ट भनेको त्यस्तो कस्ट जुन चाहिँ हाम्रो अपर्च्युनिटी हामीले गुमाएको हुन सक्छौँ, यदि हामीले त्यो बिजनेसमा टाइम नदिएको भए, बिजनेस आफूले सञ्चालन नगरेको भए बाहिरबाट पनि कमाउन सक्थ्यौँ नि। त्यस्ता कस्टहरू के हुँदो रहेछन्, इम्प्लिसिट कस्टहरू हुँदो रहेछन्। र इकोनोमिक कस्ट भनेको चाहिँ यो दुईवटै कस्ट, इम्प्लिसिट कस्ट र एक्सप्लिसिट कस्टको समलाई नै हामी के भन्दो रहेछौँ त, इकोनोमिक्स कस्ट भन्दो रहेछौँ है। ल, अब हामी न्युमेरिकल पार्टमा छिर्नुभन्दा पहिला यदि दुई तिनवटा सानो फर्मुला छ, स्मल फर्मुला छ, यति फर्मुला छ, यो फर्मुला हजुरले बुझ्नुभयो भने हामीले जस्तो पनि न्युमेरिकल पार्टलाई चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई सल्भ गर्न सक्छौँ। हेर्नुहोस् त, बिजनेस प्रफिट, मैले भनिसकेको थिएँ बिजनेस प्रफिट भनेको हाम्रो चाहिँ कुन हो त, एकाउन्टिङ प्रफिट। बिजनेस प्रफिट भनेको जुन टोटल रेभेन्यू छ, जति हामीले टोटल रेभेन्यू कमायौँ त्यसमा हाम्रो एक्सप्लिसिट कस्टहरू है, जुन हाम्रो एकाउन्टिङ कस्ट भनेको थियौँ त्यो एक्सप्लिसिट कस्ट घटाउँदा बित्तिकै हाम्रो के आउँदो रहेछ, बिजनेस प्रफिट आउँदो रहेछ। अब इकोनोमिक प्रफिट, इकोनोमिक प्रफिटमा फेरि टोटल रेभेन्यूमा हामीले चाहिँ अर्को पनि कस्ट जोडेर जुन आउँछ इकोनोमिक कस्ट हो, त्यो इकोनोमिक कस्ट घटायौँ भने हाम्रो के आउँदो रहेछ, इकोनोमिक प्रफिट आउँदो रहेछ। अब यो मजाले बुझिसक्नु होला। अझ यसलाई मैले अझ अरू भनेर के लेख्न सकिन्छ भन्दा, जस्तो टोटल रेभेन्यूमा इकोनोमिक कस्ट भनेको त हाम्रो के हो, एक्सप्लिसिट कस्ट पनि हो, इम्प्लिसिट कस्ट पनि हो, दुईटालाई हामीले जोड्यौँ भने हाम्रो के आउँदो रहेछ त, यो इकोनोमिक कस्ट हुन्छ। यो घटाएपछि हाम्रो के आउँदो रहेछ, हाम्रो इकोनोमिक प्रफिट आउँदो रहेछ। ल, कहिले काहीँ हामीलाई के दियो, बिजनेस प्रफिट र हामीलाई इम्प्लिसिट कस्ट मात्र दियो भने के पनि हुँदो रहेछ, इकोनोमिक कस्ट भनेको बिजनेस प्रफिट। बिजनेस प्रफिटमा के के घटाएको हुन्छ याद गर्नुहोस् त, बिजनेस प्रफिटमा टोटल रेभेन्यूमा एक्सप्लिसिट कस्ट घटाएको हुँदैन, त्यो भनेको के हो त, हाम्रो बिजनेस प्रफिट हो। त्यसमा अझै एउटा चिज घटाइदिने, त्यसमा अझै इम्प्लिसिट कस्ट पनि घटाइदियो भने के आउँदो रहेछ, त्यो हाम्रो इकोनोमिक प्रफिट आउँदो रहेछ है। यो यति फर्मुला छ, यो फर्मुला हजुरले स्क्रिनसट गर्न सक्नुहुन्छ। यो पछि चाहिँ हामी हाम्रो अब ओल्ड is गोल्डमा कस्तो प्रश्न आएको छ त हेरौँ। खासै धेरै त आएको छैन, सायद कुनै सालमा आएको छ जस्तो लाग्छ मलाई। अब त्यो ओल्ड is गोल्डको क्वेसनहरूलाई कसरी गर्ने हजुरलाई म सिकाउन गइरहेको छु। हजुरको स्क्रिनमा एउटा प्रश्न आएकोलाई हेर्नुहोस् त, 2014 क्वेसन नम्बर 10 वाला। के भन्छ यो क्वेसनले भन्दा, two former MBS students worked in a World Bank at a salary of 30 lakh each at 1 year. ओहो, आफ्टर they graduate भनेको मास्टर इन बिजनेस स्टडिज जुन पढ्यो स्टुडेन्ट थिए, जुन एमबिएस पढ्ने स्टुडेन्टहरू थिए, तिनीहरूले चाहिँ वर्ल्ड ब्याङ्कमा चाहिँ स्यालेरी पाए अरे 30 लाख इच, 30-30 लाख रुपियाँ चाहिँ उनीहरूले के थियो अरे, यो हाम्रो स्यालेरी थियो एक वर्षको। अनि after a year they decided to quit their job. हो, तिनीहरू केही समयपछि चाहिँ त्यो जबलाई क्विट गरे। क्विट गरिसकेपछि स्टार्टअप के कस्तो खालको बिजनेस गरेछन् भन्दा, यो बिजनेस भन्दा पनि रिसर्च इन्स्टिच्युट चाहिँ तिनीहरूले के गरेछन् त, स्टार्ट गरेछन्। त्यसपछि they use 15 lakh to overhead भनेपछि खर्च भयो तिनीहरूले 15 लाख चाहिँ केमा खर्च गरेछन् तिनीहरूले, कम्प्युटर, फर्निचर इटिसीमा चाहिँ हाम्रो के ओभरहेड खर्च भयो। अनि for the next year they took loan 15 lakh revenue to look, यहाँ रेभेन्यू भनिरहेको छ। यो यस्तो होला, यो लोन भन्ने चिज होइन है, यो क्वेसन अलिकति मिस्टेक, टाइपिङ मिस्टेक भयो होला। They टुक अथवा they get 1 crore 50 lakh, they get 1 crore 50 lakh revenue each year भनेको तिनीहरूले प्रत्येक साल चाहिँ 1 करोड 50 लाख चाहिँ के गरिरहेछन् त, उनीहरूले रेभेन्यू कमाइरहेको छन्। यो लोन भन्ने होइन है, यो के भइरहेको रहेछ ल, तिनीहरूले के फेरि यहाँ लोन पनि भन्ने रेभेन्यू पनि भन्ने त मिलेन नि त कुराकानी। त्यस कारणले के गर्नु पऱ्यो भने 1 करोड 50 लाख त उनीहरूले के गरिरहेको छन्, टोटल रेभेन्यू भइरहेछ तिनीहरूको है। अब त्यो रेभेन्यू गर्नको लागि उनीहरूको अरू एक्स्ट्रा खर्च के भइरहेछ, एउटा त ओभरहेड खर्च भइसक्यो माथि, कम्प्युटर फर्निचरमा खर्च भएको छ 15 लाख, अरू के के खर्च भएको छ हेरौँ त पछि। ठिक छ, 5 रिसर्च एसिस्टेन्ट, 5वटा रिसर्च एसिस्टेन्ट रहेछन्, तिनीहरूलाई चाहिँ हामीले एक दस सय हजार दस लाख, प्रत्येकलाई 10 लाख रुपियाँ हामीले के गरिरहेको छौँ त, स्यालेरी दिइरहेको छौँ annually. And rented of office, अफिसको रेन्ट रहेछ 10 लाख पर इयर, ठिक छ। With the miscellaneous expenses 5 lakh per year भन्नुको मतलब विभिन्न खर्चहरू पनि रहेछ। हामीलाई टोटल रेभेन्यू पनि थाहा भयो र हामीहरूले योभन्दा पहिला चाहिँ जागिर छोडेर आएको मान्छे हो है, ध्यान दिनुपर्छ। हामीले जागिर 30-30 लाखको जागिर दुईजना छन् त्यहाँ, ध्यान दिनु पर्यो, 30-30 लाखको चाहिँ हामीहरूले जागिर छोडेर पनि आएको। जागिर छोडेपछि हामीले चाहिँ सुरुमै के गर्यौँ त? विभिन्न खर्च गर्यौँ। त्यो खर्च गरे बापत हामीहरूले 1 करोड 50 लाखको चाहिँ के भएको छ? हाम्रो इन्कम भएको छ। अब हामीले के कुरा गर्नु पर्यो भन्दा हाम्रो यो एकमा त एकाउन्टिङ कस्ट र इकोनोमिक कस्ट यो त थ्योरी भइहाल्यो, यसमा केही समस्या हुँदैन। मेन कुरा बीमा हेर्नु त, compute the accounting profit and economic profit हो भनेपछि हामीले एउटा एकाउन्टिङ प्रफिट निकाल्नु पर्यो, हैन? एकाउन्टिङ प्रफिट हजुरलाई भनेको थिएँ, एकाउन्टिङ प्रफिट भनेको हाम्रो के हो? त्यो बिजनेस प्रफिट पनि हो। बिजनेस प्रफिट निकाल्नु पर्यो, अर्को इकोनोमिक प्रफिट निकाल्नु पर्यो है। अब यसलाई मजाले गिभनमा सारौँ। यस्तो गर्नु त हजुरहरूले, अब म स्क्रिनमा फेरि नदेखिन सक्छ, हजुरले यो क्वेसन हजुरसँग ओल्ड is gold छ भने गुड, ओल्ड is gold छैन भने यो क्वेसनलाई स्क्रिनसट गर्नु, अनि त्यसपछि म चाहिँ मजाले गिभन सार्छु है त। Salary of given, salary of previous, पुरानो जबको कति छ अरे? अब हामी एकैचोटि गरौँ है, दुईजनाको भनेको छ 30 लाख 30 लाख गरौँ है, 1 10 100 हजार 10 लाख 10, 30 लाख इन्टु 2 गर्न सक्थ्यो है, किनभने यो दुईटा मिलेरै के गरेका हुन् त? रिसर्च इन्स्टिच्युट खोले हुन्। त्यही भएर मैले यिनीहरूको दुईटाको स्यालेरी पहिला कति थियो भन्दाखेरि चाहिँ हामीले 60 लाख रुपियाँ थियो भन्न मिल्यो है। 1 10 100 हजार 10 लाख, 60 लाख त यिनीहरूको के थियो? पहिलाको स्यालेरी थियो। तर तिनीहरूले छोडे त्यो स्यालेरी, अनि हाम्रो विभिन्न खर्च आयो। एउटा चाहिँ ओभरहेड कस्ट, ओभरहेड कस्ट हैन, ओभरहेड कस्ट कस्तो आयो? कम्प्युटर फर्निचरहरूको लागि हो 15 लाख। अनि यिनीहरूले स्यालेरी पनि दियो होला होइन त? अनि टोटल रेभेन्यू पनि रहेछ हाम्रो, टोटल रेभेन्यू कति छ हेर्नुहोस् त। टिआर बराबर हजुरको 1 करोड 50 लाख, 1 10 100 हजार 10 लाख 10 लाख, 1 10 100 हजार 10 लाख 10 लाख, 15 लाख, यो 15 लाख होइन। यहाँ चाहिँ रेभेन्यू, टोटल रेभेन्यू 15 लाख जस्तो देखेको छ। मैले त अघि 1 करोड 50 लाखै भने तर 15 लाख देखिएछ। 15 लाख हुँदैन है यो, किन पनि हुँदैन? 30 लाख जागिर छोडेर वर्षको 15 लाख कमाउन को आउँछ भन्नुहोस् त? 30 दुना 60 लाख, यो त खर्चै रिकभर भएन नि त यिनीहरूको त। त्यत्रो 60 लाख कमाइरहेको मान्छेले टोटल रेभेन्यू यो त पुरै घाटामै भइहाल्छ है। यो त्यस्तो होइन होला, यो कम्तीमा 1 करोड 50 लाखै हो है, यसलाई सच्याउनु होला। अहिले एन्सर पनि चेक गरौँ त ल। यो चाहिँ हाम्रो कति 1 करोड 50 लाखै लेख्छु मैले, 1 10 100 हजार 10 लाख 10 लाख करोड, यो कति हो? 1 करोड 50 लाख चाहिँ हाम्रो टोटल रेभेन्यू भएको छ। अनि हामीले चाहिँ 5वटा रिसर्च एसिस्टेन्टलाई हामीले चाहिँ के दिएका छौँ त? हामीले पे गरिरहेछौँ। भनेपछि स्यालेरी अफ एसिस्टेन्ट, स्यालेरी कतिजना छ भनौँ त? 5जना, 5 इन्टु एउटालाई 10 लाखको दरले वर्षको है यो, बराबर 50 लाखको यता खर्च रहेछ। अब अहिलेसम्म खर्च हाम्रो के भइरहेछ? एउटा ओभरहेड खर्च 15 लाख भइरहेछ, स्यालेरीमा 15 कति भइरहेको छ? 50 लाख खर्च भएको छ। अर्को रेन्ट पनि तिरेछन्, अफिस रेन्ट 10 लाख, अफिस रेन्ट 10 लाख। त्यसपछि हेर्नुहोस्, अनि मिसलिनियस 5 लाख, मिसलिनियस कति छ हाम्रो? 5 लाख। ओके, यति छ हेर्नुहोस् त। यति भइसकेपछि अब हामीलाई के निकाल्नु छ अरे? एउटा फर्स्टमा एकाउन्टिङ प्रफिट निकाल्नु छ, यानि कि बिजनेस प्रफिट। बिजनेस प्रफिटको लागि पनि अथवा पछाडिको त्यो इकोनोमिक प्रफिट जेको लागि पनि हामीलाई के गर्नुपर्छ? टोटल रेभेन्यू त थाहा छ, टोटल रेभेन्यूमा हामीले घटाउनु पर्ने खर्चहरू, एउटा एक्सप्लिसिट कस्ट, अर्को इकोनोमिक कस्ट, किनकि दुइटै जोडेको इकोनोमिक कस्ट। यसमा कुन एक्सप्लिसिट कस्ट हो, कुन इम्प्लिसिट कस्ट हो, त्यति छुट्याउन जान्नुभयो भने हजुरले मजाले यो क्वेसन मिलाउन सकिहाल्नुहुन्छ। फर्स्टमा हामीले लेखौँ त, हामी यसमा के गर्न सक्छौँ भन्दा फर्स्टमा हामी इम्प्लिसिट कस्ट निकालौँ न, IMPLICIT, implicit cost. अब हेर्नु त, यसमा इम्प्लिसिट कस्ट के होला भन्दा मैले भनेको थिएँ अपर्च्युनिटी कस्ट। हजुरले केही चिज त्यो त्यागेको अथवा त्यो यहाँ बिजनेसमा त्यो हजुरले त्यहाँ बिजनेसमा नलागे भए हजुरले कमाउन सक्ने कस्टहरू के कस्ट हो भन्दाखेरि यसमा एउटै कस्ट देखिएको छ। यसमा त्यो देखिएको कस्ट भनेको हाम्रो स्यालेरी अफ प्रिभियस त होइन र? हजुरले मजाले 60 60 30 30 लाख रुपियाँ कमाइराख्नु भएको छ यिनी दुईजनाले।
यो दुईजना यो एमबिएस पढ्ने स्टुडेन्टहरूले 30-30 लाख कमाइरहेका छन्। 60 लाख त उनीहरूको के हो त? त्यो अपर्च्युनिटी कस्ट हो नि। त्यो छोडेर यिनीहरू यतापट्टि यो बिजनेसमा आएका हुन्, यो रिसर्च चलाउन आएका हुन्, होइन? अब यो रिसर्च इन्स्टिच्युट चलाउनुभन्दा उनीहरूले पहिला कति कमाइरहेका थिए? 60 लाख कमाइरहेको थिए भनेपछि हाम्रो इम्प्लिसिट कस्ट पनि के हुने भयो त है? स्यालेरी अफ प्रिभियस हुने भयो है। Salary of previous. यदि यो क्वेसनमा यिनीहरूले चाहिँ यसमा यो बिजनेस स्टार्ट गर्दाखेरि केही लगानी गरे भन्ने जस्तो कुराहरू आएको भएको भए पनि त्यो लगानी गरेर फेरि यति पर्सेन्ट चाहिँ यिनीहरूले बाहिर कमाउन सक्थे भन्ने खालको कुनै कुरा आएको भए त्यो पनि फरगन इन्ट्रेस्ट हुन्छ। त्यस्ता इन्ट्रेस्टहरू पनि हामीले के गर्थ्यौँ त यहाँ लिन्थ्यौँ। तर यहाँ खालि के भएको छ? फरगन स्यालेरी मात्र देखाएको छ। स्यालेरी अफ प्रिभियस भनेपछि हाम्रो कति हुने भयो? बराबर हाम्रो 60 लाख। अब भनेपछि अब त इजी भइहाल्यो नि। बाँकी भएको सबै कस्ट चाहिँ के हुँदो रहेछ? एक्सप्लिसिट कस्ट हुँदो रहेछ। एक्सप्लिसिट कस्ट हेर्नुहोस् त, एक्सप्लिसिट कस्टमा के? Overhead cost plus salary, salary to यो प्रिभियस होइन नि, स्यालेरी टु एसिस्टेन्ट, त्यहाँ हामीले त्यो रिसर्च इन्स्टिच्युट चलाइरहेको बेलामा दिएको salary, salary to institute, salary to assistant plus office rent plus हाम्रो के हुने भयो? मिसलिनियस, MISCE, miscellaneous. अब यो सबै जोडिदिनुहोस् त, हाम्रो कति हुने भयो अरे? 15 लाख, 15 लाख प्लस 50 लाख प्लस 10 लाख प्लस 5 लाख। ल 10 लाख कति भयो झ्याट्टै हेरौँ त है। 15 5 20, 20 10 30, 50 30 80 लाख भएन र? म यो माथिको गिभन यो सारेँ, अब हामीलाई चाहिँदैन यो, म यो मेटेँ है त। फर्स्टमा हामीलाई सोधेको छ एकाउन्टिङ प्रफिट। एकाउन्टिङ प्रफिट भनेको हाम्रो बिजनेस प्रफिट हो है। हामीलाई ए बी बीमा गएर चाहिँ अर्को थ्योरी थियो, मैले त्यसलाई गरिनँ। बीमा के लेख्नु पर्यो हाम्रो भन्दाखेरि एकाउन्टिङ प्रफिट। एकाउन्टिङ प्रफिट भन्नु र हजुरले त्यो कहिलेकाहीँ क्वेसनमा फेरि हजुरलाई बिजनेस प्रफिट भन्नु एउटै हो है, ध्यान दिनु होला। बराबर हामीले के लेख्नु पर्यो भन्दाखेरि हाम्रो भनेको त के हो यसमा? Total revenue TR minus explicit cost. Explicit cost, explicit cost फेरि कहिलेकाहीँ के भन्न सक्छ? एकाउन्टिङ कस्ट पनि भन्न सक्छ। एकाउन्टिङ कस्ट भने पनि हाम्रो के हो त? सेमै हो। टोटल रेभिन्यू 1 10 100 हजार 10 लाख 10 लाख करोड, 1 करोड 50 लाख माइनस एक्सप्लिसिट कस्ट भनेपछि हाम्रो कति छ भन्दाखेरि 80 लाख। 1 10 100 हजार 10 लाख 10 80 लाख खर्च मात्र भएको छ त्यो इन्स्टिच्युटमा। हामीले जुन एकाउन्टमा रेकर्ड गरेर राखेका छौँ 1 करोड 50 लाख कमाइरहेछ भनेपछि कति हुने? 8 9 10 5 2 70 लाख। हेर्नुहोस् त, अब एन्सर चेक गरौँ त, 70 लाख आएको छ कि नै? एकाउन्टिङ प्रफिट 70 लाख आएको रहेछ। भनेपछि अघि हाम्रो त्यो 15 लाखले त हुने थिएन नि त। हेर्नु, यहाँ 15 लाख, यहाँ 80 लाख त के आउँथ्यो? माइनसमा जान्थ्यो नि। माइनस कति कति हुन्थ्यो? माइनस 65 हुन्थ्यो, कति हुन्थ्यो? त्यो मिस्टेक थियो है। त्यस कारणले गर्दा त्यो यसलाई सच्याइहाल्नु होला। यो 15 लाख होइन है रेभिन्यू, रेभिन्यू हाम्रो 1 करोड 50 लाख कमाइरहेको छ। यो भयो हाम्रो के भयो? Accounting profit. अब दोस्रो अर्को के लेख्न सक्छौँ हामी? Economic profit. Economic profit. अब इकोनोमिक प्रफिटमा त हजुरलाई थाहा छ त, यो आइसकेपछि त हामीले के गर्न सक्छौँ थाहा छ? यही बिजनेस प्रफिटमा हामीले के गर्न सक्छौँ त? इम्प्लिसिट कस्ट घटाइदिन पनि सक्छौँ। मतलब यदि बिजनेस प्रफिट थाहा छ भने BUSINESS business अथवा एकाउन्टिङ प्रफिट यो थाहा छ भने त हामीले यसैमा इम्प्लिसिट कस्ट घटाए भएन र? इम्प्लिसिट कस्ट घटाए भएन र? 70 लाख माइनस 60 लाख रुपियाँ हामीले छोडेको आएको, 1 10 100 हजार हजार लाख 10 लाख भनेपछि रियलमा हेर्नुहोस् न, एकाउन्टमा कति देखिरहेको छ हेर्नुहोस् त, लेजरहरूमा हाम्रो प्रफिट 70 लाख देखिएको छ। तर एउटा इकोनोमिक्स, एउटा अर्थशास्त्रीले हेर्ने नजर त फरक हुँदो रहेछ नि त। उसले के भन्दो रहेछ? यो आफ्नो नै यो त हाम्रो अपर्च्युनिटी, यो गुमाएको, यो 60 लाख त हामीले बाहिर कमाइरहेको थियौँ नि। अनि त्यस कारणले गर्दा हाम्रो रियलमा कस्ट भनेको, हाम्रो इकोनोमिक प्रफिट भनेको हाम्रो मात्र 10 लाख रहेछ। होइन त? हामी जम्मा 10 लाख रुपियाँ कमाएको छौँ कि। यसलाई अर्को तरिकाले हजुर गर्छु भने पनि गर्न मिल्यो है, टेन्सन नलिनु है। फेरि मैले त यसरी पनि गर्न सक्छु होइन भन्नुहोस्, त्यो पनि गर्न सक्नुहुन्छ।
हजुरले कसरी पनि गर्न सक्नुहुन्छ भन्दा त्यही टोटल रेभेन्यूबाट, त्यही टोटल रेभेन्यूमा हजुरले के के दुईटा चिज घटाउने त हो, IMPLICIT, implicit plus explicit, XPLICIT, यसको नाम इकोनोमिक कस्ट हो। टोटल रेभेन्यू, हाम्रो टोटल रेभेन्यू कति आयो? टोटल रेभेन्यू हाम्रो कति छ अरे? टोटल रेभेन्यू हाम्रो छ 1 10 100 हजार 10 लाख 10 लाख करोड, 1 करोड 50 लाख माइनस इम्प्लिसिट कस्ट हाम्रो 60 लाख, 1 10 100 हजार 10 लाख 60 लाख प्लस 80 लाख, 1 10 100 हजार 10 लाख 10 लाख, कति हुन्छ? 8 6, 6 दुना 12, 13 14, 1 करोड 40 लाख। 1 करोड 40 लाखमा 1 करोड 50 लाख घटाउँदा 10 लाख त आयो। 1 10 100 हजार 10 लाख 10 लाख, एकदम इजी छ। I hope यो क्वेसन त हजुरहरूले मजाले बुझ्नु भयो होला। यो ओल्ड is गोल्डमा अरू क्वेसन मैले त्यस्तो देखिनँ होइन, अहिले त्यही नै रहेछ। तर यो प्र्याक्टिस गर्नु, कहिलेकाहीँ आइहाल्यो भने इक्जाममा हजुरले यो मजाले गर्न सक्नुहुन्छ। ल, आजलाई यो भिडियो यति नै गरौँ। अनि मैले अब नेक्स्ट भिडियोमा के गर्छु भन्दा हजुरहरूलाई यो प्रफिट म्याक्सिमाइजेसन कन्डिसन अनि सेल्स म्याक्सिमाइजेसन कन्डिसनहरू कस्तो हुन्छ, त्यसबाट हामीले कसरी चाहिँ म्याक्सिमम त्यो आउटपुट, प्राइस, टोटल रेभेन्यू होइन, प्रफिट यो कसरी निकाल्ने, म्याक्सिमम क्वेसन हजुरले हेर्नुभयो भने यो च्याप्टरमा यही कन्सेप्टसँग रिलेटेड छ। त्यस कारणले गर्दाखेरि नेक्स्ट भिडियो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है, धेरै इम्पोर्टेन्टवाला छ, प्रायः चाहिँ आइरहेको हुन्छ। प्रायः चाहिँ योबाट न्युमेरिकल आउने भनेको चाहिँ प्रायः त्यही च्याप्टरबाट आउँछ। र हजुरले चाहिँ अब profit maximization condition, sales maximization condition, मैले अब यसमा धेरै थ्योरीमा जाँदैन है, हजुरले बुझिहाल्नु होला। अब हजुरसँग टाइम नहुन पनि सक्छ, म थ्योरीमा धेरै गफगाफ गर्दै गर्दैन, सिधै टु बी पोइन्टमा जाने हो। टु बी पोइन्टमा गएर मैले यो भनेको कन्डिसनमा यस्तो फर्मुला लाग्छ भने ठ्याकटुक गर्ने, फर्मुला मिलाउने, टक्क एन्सर निकालिहाल्ने भइहाल्छ। त्यसपछि अब यसबाट लगभग हामीलाई 50 देखि 60 नम्बरको बिचमा अरू न्युमेरिकल आइरहेको हुन्छ है। त्यस कारणले गर्दाखेरि हजुरले थ्योरीमा धेरै टाइम दिन पाउनु भएको छैन, अलिअलि मात्र थ्योरी टच गरे पनि हजुरहरू चाहिँ यो म्यानेजरियल इकोनोमिक्समा मजाले पास हुनुहुन्छ। त्यसको लागि तर हजुरहरूले मजाले चाहिँ यो न्युमेरिकलको पार्टलाई चाहिँ राम्रोसँग बुझ्नु होला, जस्तो क्वेसन आए पनि गर्न सक्नुहुन्छ र हजुर टेन्सन गर्नु पर्दैन त्यसको लागि है त, मजाले पास भइहालिन्छ। ल bye, take care, see you in the next video.